रगत पसिना गर्दैछ।
हजुर।
हाम्रो प्रश्नै त्यही।
हजुर।
हामीले त्यसैले बार बार के भन्यौँ भने हामी जति बेलासम्म खेतीपातीमा फर्किँदैनौँ, त्यो फर्काउने चेतना शिक्षाबाट फर्काउँदैनौँ, हामीले दुईटा कुरा बिगार्दैछौँ, एउटा प्रकृति, अर्को हाम्रो स्वास्थ्य।
त्यसमा
तपाईँसँग सल्लाह गर्ने चलन
हाम्रो सिधा सिधी कुरा यहीमा छ, हजुरले गाडीमा चढ्दा हेरिदिनु होला।
हुन्छ, म हेर्छु।
हामीले सिधा के भनेको छौँ भने खान नपाउने देश स्वाधीन हुँदैन।
हजुर। हो, हुँदैन, मेरो बुझाइ त्यही छ।
हाम्रो सिधा कुरा, हाम्रो सिधा सिधी कुरा यहीमा छ, हजुरले गाडीमा चढ्दा हेरिदिनु होला।
हुन्छ, म हेर्छु।
हामीले सिधा के भनेको छौँ भने खान नपाउने देश स्वाधीन हुँदैन।
हजुर। हो, हुँदैन, मेरो बुझाइ त्यही छ।
हाम्रो सिधा कुरा, हामी त्यही भन्ने, तपाईँलाई त्यही भन्दै आएको।
पहिलो भेट तपाईँसँगै गरेको कार्यक्रम
अनि शिक्षालाई चाहिँ त्यसको संयन्त्र बनाउनु पर्यो। हामी त एकदम कुरा मिल्ने मान्छे हो।
कुरा मिल्ने मान्छे।
किनभने यो चेतना त्यो नानी बाबुबाट पढाएन भने अनि
मैले बोलेको कुराहरू यहाँहरूले सुन्नुहुन्छ होला कहिले कहिले।
सुन्छौँ।
कहिले काहीँ होइन, एकदम एकदम धेरै।
हामी सधैँ हामी एकदम त्यही भन्नैले आएको, यहाँसँग भेट भयो। अघि सुदर्शनसँग कुरा गरेपछि गइहाल्नु, उहाँ हिँड्न लाग्नु भएको छ भनेर हामीले हतार।
सुदर्शन भनेको हाम्रो भाइ। ए म त भोजपुर जानुलाई हेर्नु न रेडी भएर।
अनि हामी चाहिँ अब एकदम
मैले केही दिन अगाडि फोन गरेको
कसकस कहाँ जान्छौँ भन्नुभएदेखि हामीले चाहिँ प्रधानमन्त्री आफू उम्मेदवार हुन्छु, म प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्ने उम्मेदवारहरूसँग चाहिँ हामी भेटौँ भनेर।
अनि यहाँलाई हामीले के मात्रै भन्यो भने हामी चारजना प्रधानमन्त्रीको उम्मेदवारलाई यति कुरा भन्न आएको, यो देश बनाउने हो भने हाम्रा कुरा सुन्नुहोस्, पेटभरि नखुवाउनेले देश बनाउँदैन।
सुन्नु,
आत्मनिर्भर देश आत्मनिर्भर हुँदैन।
त्यो चाहिँ श्रम र संस्कृतिको मर्म त्यही हो भनेरै यहाँलाई पहिला भेट्या।
हो सर, ल अत्यन्तै खुसी लाग्यो।
अनि शिक्षा, स्वास्थ्य, कृषि एउटै कुरा हुन् भन्ने पनि हामीले
हो,
हुन्छ,
हामीलाई एकदम
हवस्, हाम्रो शुभकामना छ।
हस्।
ल
हजुरसँग हाम्रो जैविक कृषिको जागरण यात्रामा पनि एकपटक भेट भएको थियो नगरपालिकामा।
हामी खानाका लागि खेतीपाती
तिमीहरूले भन्नुभएको नि हामीले सम्झिरहेको छौँ, तिमीहरू पनि गफ गर्ने त होला नि, चुप लागेर बस भन्नु हो होइन। म त
आइया हो, म अलिक छुच्चो छुच्चो छु।
हामी सँगै थियौँ।
होइन, हामी पनि कम छुचो छैनौँ, हामी पनि कम
हामी त्यही भएर रेगुलर आइरहेको छौँ।
हामी त्योभन्दा कम
छुचो छैनौँ।
मन चाहिँ सफा छ फेरि।
छैनौँ, हामी त्योभन्दा कम छैनौँ।
हुन्छ,
हुन्छ,
एउटा फोटो
हस् हस्,
फोन नम्बर राख्नु भएको छ
एउटा।
यो छ छ छ छ छ।
यहाँ? फोन नम्बर छ होइन यहाँ?
हामी एउटा फोटो खिचौँ,
खिचौँ न, ल यहाँ बाहिर खिचौँ फोटो चाहिँ।
फोटो खिच्ने मात्रै होइन, हामी
तपाईँले मलाई दिँदै गरेको खिच्नुपर्छ क्या, हो यस्तो छ। ल मेरोबाट पनि खिचौँ।
अब स्टन्ट गर्दा हामी कहाँ जाने?
स्टुडेन्ट भन्दा पनि यो चाहिँ मेसेज भन्छ। ल खिच्ने।
स्टन्ट गर्ने अरू नै छन्,
उता हेरौँ न, उहाँहरूको टिम सबै, उहाँहरूको टिम सबै आउनु।
ए सर सर सर, सबै हेर्नु, यता हेर्नु न।
हजुर, सबैजना आयो नि होइन, हामी साथीहरू
ल
तपाईँहरूको मोबाइल कुन हो सर?
ल,
यसबाट पनि खिच्नुहुन्छ एउटा।
सुल्टो पर्यो,
यो टोलीमा छ नि उहाँहरूलाई पनि राखौँ न एकदम।
एकछिन ल। ए
साथी तपाईँ पनि आउनु नि यहाँनिर। अझै यो अति अति धेरै यो
समावेशी भएन।
भयो भयो,
देशमा लिङ्ग बाहेक केही छैन भन्ने भयो कि योनीहरू पनि आउनु पर्यो यहाँनिर। म चाहिँ उषा दिदी छु, म सडक छाप राष्ट्रपति।
हामी सँगै,
हामीले बनाउनु
हामी सँगै सँगै आएको, सँगै आएको। उहाँ चाहिँ त्यो कर्म गर्ने भयो भने
अनि अघि तपाईँले त्यो पर्चा के के दिइरहनु भएको थियो नि सबैजनालाई है।
ल भयो ल। यहाँ छ, यहाँ सर, सर यहाँ।
जनशिक्षा सरोकार अभियान र जनस्वास्थ्य सरोकार, यो तिनवटा जनजीविकाका साझा सवालमा हामी यो मुद्दाहरू उठाउँछौँ।
हजुर। हजुर, हामीले ए
हामी चाहिँ अघि नै भने पेटभरि खान नपाएर हामी नागरिक भइँदैन,
हजुर। हजुर। हजुर।
पेटभरि खाना जसले दिन्छ हामी त्यसलाई जिताउनु पर्यो भन्ने मान्छे
हामी
कृषि बलियो नभइकन देश आत्मनिर्भर हुन सक्दैन भन्नुभयो।
पेटभरि खान पाउने अवस्था बनाउनु पर्यो भन्ने
हजुर, ठ्याक्कै हो, यस्तै
बनाउनु पर्यो।
अनि त्यो कुरा चाहिँ शिक्षाबाट जानु पर्यो भन्नु
कुरो चाहिँ हामीले थाहा नपाएर हजुरहरूलाई सोधेको। हजुरहरू कहाँदेखि आउनु भएको हो?
ठिक हो। हामी काठमाडौँदेखि आएको।
ए हामी काठमाडौँदेखि आएको
यो संस्था हो सर?
संस्था होइन, यो
अभियान हो,
स्वयंसेवीहरूको
अभियान हो,
नागरिक अभियान।
अभियान।
अभियान हो।
नागरिक अभियान। हजुरको नाम के?
मेरो अनुप सुवेदी।
हजुरको नाम?
मेरो कृष्ण पौडेल।
हजुर, यहाँ मेमको
मेरो टिका भट्टराई
म उषा तितिक्षु। हेलो सबैजनालाई।
उद्धवजी हुनुहुन्थ्यो यहाँ।
कति वर्ष भयो सर यो अभियानमा हजुरहरू लाग्नुभएको?
हामी अहिले 16-17 वर्ष भयो यही अभियान।
लगायत।
16-17 वर्ष। हजुरहरूले यो अभियानको लागि आफ्नै पकेटबाट खर्च गर्नुहुन्छ अथवा कुनै दात्री संस्थाले तपाईँहरूलाई खाजा खुवाउनुहुन्छ, के गर्नुहुन्छ?
हामी सरसहयोग लिन्छौँ सबैसँग।
हजुर। हजुर।
अब हामी जे कार्यक्रम गर्छौँ सरसहयोग माग्छौँ, हामी गोजीकै पनि हाल्दैनौँ, हामी कसैसँग अनुमति भएर कसैका प्रोजेक्टका पैसा पनि लिँदैनौँ।
हजुर। हजुर। हजुर।
प्रोजेक्ट चाहिँ होइन, हामी
भनेपछि सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा उठ्दै गरेका जुन प्रश्नहरूसँग जोडिएका कुरामा पूर्व मेयर हर्का साम्पाङज्यू हुनुहुन्छ, अहिले पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँहरूको विचारधारा र हजुरहरूको विचारधारा केही मिल्दो छ कि क्या हो सर?
होइन, श्रम र संस्कृति पक्का मिल्ने कुरा छ।
धेरै मिल्दछ। अनि
हजुर हजुर
श्रम गर्नु पर्यो र हामी चाहिँ आफ्नो मानवीय संस्कृतिलाई उन्नत बनाउनु पर्यो।
हजुर।
त्यस
हजुरहरूले अहिलेसम्मको उमेरमा श्रमदान गर्नुभएको छ कि नै?
छ गरियो, पहिला त नगरिकन हुँदै हुन्थेन।
गर्नुभएको छ। हजुर
नगरिकन भयो होला।
विशेष गरी हामी चाहिँ यो कुरा चाहिँ यो विद्यालयको कुरा गर्नुभएको छ नि, शिक्षालाई यो श्रमसँग जोड्ने कुरा गर्नुभएको छ नि, त्यसमा हाम्रो एकदम सहमति छ।
हजुर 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 हजुर
विद्यालय चाहिँ किताबमा मात्रै सीमित हुने भएन, त्यसलाई चाहिँ हामीले व्यवहारमा ल्याउने र विशेष गरी आत्मनिर्भरताको एउटा साधन बनाउनु पर्यो विद्यालयलाई पनि।
हजुर हजुर
अब अहिले कृषिको आत्मनिर्भरताको कुरा गऱ्यौँ नि, त्यो कृषिको आत्मनिर्भरताको कुरा चाहिँ विद्यालय मार्फत जानु पर्यो भन्ने कुरा।
हजुर हजुर। अहिलेसम्म हर्का साम्पाङ भनेर सुन्नुभएको थियो, आज भेट्नु पनि भयो।
होइन, पहिला पनि भेटेको थियौँ।
तपाईँहरूको पहिले पनि भेट्नु भएको थियो।
पहिला पनि
तपाईँहरूको विचारधारामा ठ्याक्कै एउटै मात्रै शब्दले हर्का साम्पाङ के रहेछ जस्तो लाग्छ सर?
होइन,
ऊ त श्रमशील हो,
मुख्य त माटोले जोड्ने हो कुरा होइन।
श्रम गर्नुपर्छ भन्ने जुन भावना छ नि,
तर नेपाली नागरिकलाई त माटोसँग त विदेशीले छुट्टैसकेका छ नि, होइन र सर? माटो लाग्यो भने घिनलाग्दो मान्छे हुन्छ, माटो लाग्यो भने फोहोरी मान्छे हुन्छ भन्ने त विदेशीको इसारामा नाचेर चिल्ला सुकिला
होइन त्यो
होइन, विदेश होइन, त्यस्तो मामलामा विदेशी स्वदेशी केही फरक छैन नि, उसले पनि अब त्यसलाई
मुकेला ताई लाएपछि त बिर्सिँदो रहेछ नि, होइन सर? छैन है?
कुरा होइन, यहाँले भने ठिकै हो।
हामीले
यो के भने बाह्य ज्ञानको प्रभाव छ, हामी सबैमा छ, हामी त्यही शिक्षा लिएर हुर्केको हो होइन।
हजुर हजुर हजुर
बाहिरको राम्रो भनेरै हुर्किया मान्छे त हो नि, हामी त आफ्नो विचारले विवेकले फर्क्या हो
हजुर।
होइन बाहिर मात्रै होइन,
अहिले हजुरहरू मेरो एजले गर्दाखेरि सायद मेरो बाउको उमेरको हुनुहुन्छ है, अब कति त मेरो हजुरबाउको उमेरको पनि हुनुहुला। मलाई लागेका कुराहरू म अलिकति पोख्नु मन लाग्यो।
भन्नु
तपाईँहरू विज्ञ हुनुहुन्छ।
पक्कै पक्कै।
सहर टपक्क बलेका छन्, झपक्क फुलेको फुल जस्तो भएका छन्, पहाड खुइलिएका डाँडा जस्तो भएका छन्। त्यो चाहिँ के छ भन्नुहुन्छ भने सहरमा भरिभरो मान्छे भए, पहाडमा जानु मान्छेले बिर्से। यी सहरमा भएका प्रत्येक घरका व्यक्तिका जग्गा पहाडमा छ, त्यो तितेपाती बारी भएर बसेको छ। यहाँ सहरमा टमाटरको दाम महँगो भयो भनेर गीत गाएको छ। यो कतिको सुहाउने कुरो होला सर, भनिदिनुहुन्थ्यो कि?
होइन। अब यस्तो छ अहिले नेपालको समग्रमा 37% जग्गा बाँझो छ तथ्याङ्कबाट हेर्दा, पहाडमा 44% पुगिसक्यो यो, र पचासौँ लाख मान्छे चाहिँ अरबमा, मरुभूमिमा नि अरब।
हजुर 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 हजुर
हामी हाम्रो हराभरा खेती किसानीलाई छोडेर मरुभूमिमा रगत पसिना गर्दैछौँ।
हजुर हजुर
हाम्रो प्रश्नै त्यही। हामीले त्यसैले बार बार के भन्यौँ भने हामी जति बेलासम्म खेतीपातीमा फर्किँदैनौँ, त्यो फर्काउने चेतना शिक्षाबाट फर्काउँदैनौँ, हामीले दुईटा कुरा बिगार्दैछौँ, एउटा
हजुर
अब त्यसमा
प्रकृति, अर्को हाम्रो स्वास्थ्य।
अर्को
हजुर
आज सेतो ट्याब्लेट नखाने को छ भन्नु त? कति वर्ष भयो सेतो ट्याब्लेट खान थालेको हामीले?
हजुर
म जन्मिँदा सेतो ट्याब्लेटै थिएन।
हजुर। तपाईँहरू त कुरै नगरौँ, म 2031 सालमा जन्मेको मान्छे, मैले 46 सालसम्ममा अलिकति अनुभव गर्दाखेरि, अलिकति देखेर बुझ्दाखेरि मलाई पनि लाग्छ कि ती सेता ट्याब्लेटहरू त्यति बेलासम्म पनि त्यति राम्रो बनेका थिएन होला। अब हजुरहरूसँग अलिकति म मुद्दाका कुरा गर्नु मन लाग्यो।
होइन, तपाईँको यो अघिको कुरामा अलिकति कुरा गर्नु पर्यो।
हजुर
यो पहाड खाली भयो भन्ने कुरा छ नि, एउटा पहाड खाली हुने एउटा कारण, एउटा दुईवटा कारणमध्ये शिक्षा र स्वास्थ्य हो।
हजुर
हेर्नु, शिक्षा र स्वास्थ्यको लागि नै सहर आउने प्रक्रिया सुरु भएको हो।
हजुर,
अब त्यसलाई चाहिँ परिवर्तन गर्ने भएदेखि हामीले त्यहाँको शिक्षा र स्वास्थ्यको प्रणाली बलियो बनाउनुपर्छ हेर्न, नभएदेखि यो प्रक्रियालाई रोक्न सकिँदैन।
एकदम एकदम।
हामीले त्यही कुरा गरौँ भनेरै आएको हो कि उहाँसँग। यो हजुर भन्नुहोस् न।
त्यो त राज्यसँग जोडेका कुरा होला नि सर। संविधानले उल्लेखनीय गरिएका कुराहरू, संविधानभित्र खाका बनाएर हालेका कुराहरू 2046 सालदेखि यता आइसकेका बनेका संविधानमा पनि ती कुरा अटाएन होला।
हजुर
1910मा बनेर आएका संविधानले त्यसलाई कति बोके भन्ने खालका कुराहरू अध्ययनमै सीमित भयो होला। अहिलेसम्म आएका संविधान जति बने त्यो संविधानको पानामा ती टमाटरको बियाँ लेख्न बिर्सेछन्, ती मकैका दाना लेख्न बिर्सेछन्, ती गहुँ छर्न बिर्सेछन्। भनेपछि अब त्यो कुन चाहिँ संविधानले चाहिँ त्यसलाई बोक्नु सक्छ जस्तो लाग्छ सर?
होइन, अब त्यो संविधानको मात्रै कुरा आएन, मान्छेको ज्ञान नियत प्रवृत्तिको पनि कुरा आयो। अहिले चाहिँ व्यापक फरक चिन्तन त्यही जरुरी छ हेर्नु होइन। अब अहिले भइरहेको संविधान र 46 सालकोदेखि गरेर पार्टीको अहिलेसम्मको फरक हेर्ने भने सानो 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 फरक मात्रै हो।
हजुर
तात्विक रूपमा हामीले हिँडेको बाटो नै फर्किनु पर्नेछ कि समग्र रूपमा फर्किनु पर्यो।
हामी बाटो फेर्न पर्नेछ।
यो बाटो फेर्ने तयारी हुन्छ कि भन्ने हामीले आश गरिरहेको छौँ कि।
अब थोरै राखौँ के भने अहिले हामी यो संसदीय निर्वाचनको पूर्व सन्ध्यामा हामी चाहिँ हर्क साम्पाङज्यूलाई भेट्न यहाँ आइपुगिरहेका छौँ र उहाँ यो श्रम र संस्कृति र माटो र भुइँतहका कुरा बढी गर्नुहुन्छ।
हजुर
त्यो भएर हामी उहाँको विचारसँग सहमत भएर पनि यहाँ आइपुगेका हौँ।
हजुर
यद्यपि हामी थुप्रै प्रधानमन्त्रीका दावेदार हौँ भन्नेहरूका हामी पुग्ने हाम्रो योजना छ।
हजुर
तपाईँको अहिलेको मौजुदा ऐन कानुन संविधानबाट हेर्नुहुन्छ भने तपाईँ सहरी विकास मन्त्रालय देख्नुहुन्छ, ग्रामीण विकास मन्त्रालय देख्नुहुन्न।
हजुर
ग्रामीण विकास गर्ने कुनै निकाय नै छैन। गाउँ खाली गराउने, किसानलाई उन्मूलन गर्ने, उपभोक्ता बढाउने र तपाईँको चाहिँ आयातलाई बढाउने खालको जुन खालको नीति छ अहिलेको, त्यो नीतिलाई फेर्नु पर्यो। किनभने नीति बनाउने ठाउँमा जाँदै हुनुहुन्छ नि होइन अहिलेका जनप्रतिनिधिहरू, त्यसैले त्यो नीतिलाई चाहिँ भुइँतहमै झार्नु पर्यो। जसरी अहिले हामी सतहमा उडिराखेका छौँ र हाम्रो विदेशी आयातित वस्तुहरू चाहिँ हाम्रो व्यापार घाटा जसरी हाम्रो वृद्धि हुँदै गइरहेको छ त्यसलाई कम गर्नु पर्यो। र हामी जसरी यो काम नभएका बेरोजगार जस्ता बनाइएका छौँ, हामी हाम्रै भिर पखेराहरूमा हामीले फुल के भन्छ सुन फलाउन सक्ने ठुलो सम्भावना छ, त्यसलाई चाहिँ श्रम संस्कृतिले नै त्यसलाई चाहिँ पूर्णता दिन सक्छ भन्ने विचारमा हामी सहमत छौँ। र त्यसैले अब मलाई लाग्छ यस्तो खालको विचारहरूले चाहिँ अब जित्नुपर्छ, पात्र प्रवृत्ति आफ्नो ठाउँमा चाहिँ यो विचारले जित्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो, हाम्रो विचार हो।
हजुरले ठ्याक्कै बोल्दै गर्दाखेरि एउटा कुरा बोल्नु मलाई पनि ठ्याक्कै मन पर्यो।
हजुर हजुर।
अहिले नयाँ पार्टी नयाँ दल, त्यसमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि प्रत्यक्ष कार्यकारिणी प्रणालीलाई चाहिँ अगाडि लानुपर्छ भनेर भनिदिनुहुन्छ। हुन त अब देशमा बुझेर भन्नुभएको छ कि नबुझेर भन्नुभएको छ मलाई त्यो लेनदेन भएन। मैले देखेको चाहिँ संसारमा अहिलेसम्म यी प्रावधानहरू पनि सक्सेस चाहिँ भएको छैन। तपाईँहरूलाई भन्नुपर्दाखेरि यो नेपालले कतिको सक्सेस बोक्छ जस्तो लाग्छ सर?
होइन, अब यस्तो छ, यो चाहिँ कस्तो देखिन्छ भने यो निर्वाचन प्रणाली कस्तो गर्ने भन्ने खालको कुरा चाहिँ मलाई लाग्छ भोलिको संविधान संशोधनको प्रश्न रह्यो यो होइन। प्रत्यक्ष कार्यकारी या अहिलेको वेस्ट मिनिस्ट्रियल यो चाहिँ अब कुन कसलाई लिने भन्ने खालको कुरा। तर विशेष गरेर विचारका हिसाबले चाहिँ हामी जसरी अहिले भुइँ छोडिराखेका छौँ होइन, यो भुइँ छोड्नु भएन र भुइँ तहमै रहनु पर्यो र यहीँ भित्रैबाट हाम्रो नेपालको समृद्धि सम्भव छ भन्ने खालको जुन खालको मेसेज हर्कजीले दिइराख्नु भएको छ, हामी त्यसको फ्यान हौँ। र सबै पार्टीहरूले यसलाई अनुसरण गर्नुपर्छ। सबै यो विचार मान्ने मान्छेहरूले चाहिँ यो विचारलाई होइन, मलाई लाग्छ हर्कजी लगायतको विचारलाई चाहिँ सपोर्ट समर्थन गर्नुपर्छ, हामी त्यही भन्छौँ।
देश र जनताको लागि भनेर लडिराख्नुभएका नेताहरू अहिले धेरैवटा दलले चुनावी मैदानमा छ।
हो हो
कुनै पनि नेताले म राम्रो गर्दिनँ राम्रै गर्छु भन्नुभएको छ, तर गरिसकेपछि अहिलेसम्म 46 सालदेखि यता आएको नेताले एउटा पनि राम्रो गरेन।
हो होइन, त्यसै भएर त हरेक 10 देखि 15 वर्षको बिचमा र अझै भन्नुहुन्छ भने वाद व्यवस्थाकै कुरा गर्नुहुन्छ भने 30 वर्षभन्दा बढी टिकिरहेको देखिँदैन।
अब देशमा
त्यसैले यही भएर यो जुन खालको अस्थिरताहरू भइरहेको छ त्यो हामी भुइँमा नटेकेकै कारणले गर्दा हो। हामीले जमिन, हामीले माटोलाई फोहोर भन्नु भएन। माटो हाम्रो चाहिँ एक खालको हाम्रो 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 जीवन हो होइन, र हाम्रो श्रम चाहिँ हाम्रो एक खालको संस्कृति हुनुपर्छ भन्ने हिसाबबाट जसरी हामी लागिराखेका छौँ। अहिले चाहिँ हरेक चिजहरू उपभोक्ता समितिमा का नाममा, ठेक्कापट्टाका नाममा जसरी विकास निर्माणको चाहिँ नि हामीले अभ्यासहरू गरिरहेका छौँ, यसलाई चाहिँ श्रममा जोड्ने हो भने हामीले ठुलो अहिले भनौँ न झन्डै 30 खरबको हाराहारी हामी ऋणमा पुगिसकेका छौँ होइन। त्यो ऋणलाई बचाउने पनि अहिले हाम्रा युवाहरू चाहिँ कति खाडीमा चाहिँ पसिना बगाइराख्नु भएको छ, कति यहीँ बेरोजगार भएर चाहिँ चोक चौतारामा क्यारम बोर्ड हालेर बसिराख्नु भएको छ। उहाँहरूलाई श्रमप्रतिको सम्मान भाव जगाउने यो एउटा राम्रो खालको चाहिँ प्लेटफर्म हुनसक्छ, यो विचार हुनसक्छ। यो विचारले चाहिँ राष्ट्रिय नीतिमै काहीँ न काहीँ स्थान पाउनुपर्छ। र त्यसपछि जस्तो आज भनौँ न, म खेतीपाती गरेर आएको मान्छे भनेर भन्नलाई चारजनाका अगाडि उभिएर बोल्नलाई लाजमर्दो अवस्था छ होइन, जबकि त्यो नगरिकन एकछिनपछि उसलाई लाग्ने भोकको चाहिँ नि भोक मेटिँदैन। त्यसैले यो खेतीपाती माटो होइन, त्यो तपाईँको यो चाहिँ प्रकृति पर्यावरणको संरक्षण गर्ने जुन खालको ज्ञान चाहिँ नि यो शिक्षा मार्फत नीति निर्माण तहमा जानुपर्ने छ। र नीति निर्माण तहको अहिले ठ्याक्क निर्वाचनको पूर्व सन्ध्या भएको हुनाले चाहिँ यही विषयलाई बढी जोड दिएर जानुपर्छ। र यो विषय अब हाम्रा प्रतिनिधि संसदमा गएर कुरा उठाउँदै गर्दा यस्तै खालका विचारहरू त्यहाँ पुग्यो भने मात्रै त्यो अनुसारको नीतिहरू बन्ने हो। त्यो नीति बन्नलाई एउटा आधार बन्न तयार हुन सक्छ।
अब
हजुर
हजुरहरू ठ्याक्कै अहिले पूर्वको धरानमा हुनुहुन्छ।
हजुर हजुर
हजुरहरूको जुन एउटा चेतनामूलक कार्यक्रमहरू जस्तो लाग्यो मलाई, यो तपाईँहरूले छर्दै गर्दाखेरि 16-17 वर्ष भइसक्यो, नेपालको कुन कुन जिल्लामा जानुभयो र तपाईँहरूले विशेष गरेर कर्णाली प्रदेशलाई टेक्नु भएको छ कि छैन सर?
हजुर। होइन, एकदमै कर्णाली त झन् विशेष गरेर हामी यो विषादी रहित खेतीपाती होइन, यो अलिकति प्रकृति मैत्री खेतीपाती गर्ने अभियानमै भएको हुनाले हामी कर्णालीमा थुप्रै पटक गएका छौँ। कर्णालीले आफैलाई पनि यो एउटा प्राङ्गारिक प्रदेश भनेर घोषणा गरेको छ र त्यो अनुसारको उसले पनि एक खालको प्रयास गर्दैछ। र हामी यहाँ धरान पनि पहिलोपटक होइन, धरान योभन्दा अगाडि पनि हामी जैविक कृषिको अभियानमा आएका थियौँ। यो खाद्यका लागि कृषि अभियान मार्फत हामी त्यस्तो संस्था, आधिकारिक संस्था होइनौँ, हामी एउटा यही विचारको अभियान बोक्छौँ र यो माटो, यो चाहिँ एक खालको संस्कृति, प्रकृति, पर्यावरणको पक्षमा हाम्रा विचारहरू चाहिँ बुलन्द गर्दै हामी देशव्यापी रूपमै दौडिन्छौँ। कतिपय अवस्थामा तपाईँहरू जस्तै साथीहरूको सहयोगले, कतिपय अवस्थामा खल्तीका पैसा हालेर हामी यही खालको अभियानहरूमा हिँडेका छौँ। र यो चुनावको पूर्व सन्ध्यामा यसरी नहिँड्ने हो भने अब भोलि त मलाई लाग्छ अब माननीय भइसकेपछि, मन्त्री भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि सायद उहाँहरूलाई भेट्न फेरि समय लिनु पर्ला। अहिले त सडकमा भेटिनु भएको छैन। त्यसै गरी सडकमा भेट्दै भेट्दै हिँड्ने योजनासहित हामी चाहिँ सडकमै खेतीपातीमै काम गर्ने मान्छे, म आफै किसान हो र खेतीपातीमै काम गर्ने मान्छे, हामी त्यही विचारमा उहाँ आफै खेतीपातीमा काम गर्ने भएको छ सर्लाहीमा। सरले पनि दुईवटा कुरा राखिदिनु।
मलाई त त्यस्तो धेरै छैन। मलाई यति कुरा भन्नु छ के भन्दाखेरि म पनि क्याम्पस पढाउँथेँ पहिला, त्यो छोडेर अहिले खेतीपातीमा छु र सानो स्केलमा खेती गरिराखेको छु।
हजुर हजुर
अब मलाई यहाँ आइपुग्दाखेरि चाहिँ के भएको छ भन्दा एउटा तीर्थ आए जस्तो महसुस भएको छ क्या। मलाई खासमा तपाईँहरू नहोला धेरै नभन्नु, म रुन्छु फेरि, किन मलाई गाह्रो हुन्छ क्या यो देश हेर्दाखेरि नि।
हजुर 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 सकिहाल्छ।
मलाई धेरै नसोध्नु, किन म खेतीपातीमा किन आएँ यो नराख्नु होला यो भिडियोमा प्लिज।
हामी सन्दर्भसँग जोडिराख्दाखेरि अलिकति अब भावुक पनि हुनुभयो सर। मलाई पनि लाग्छ म पनि धेरै पछाडि खेतीमा फर्केको मान्छे, म पनि अहिले खेती गर्छु। यहाँहरूलाई भेट्दाखेरि केही कुरो मेरो तपाईँहरूसँग मेल खाएको देख्दाखेरि मलाई पनि अलिकति सोध्नु पनि मन लाग्यो।
हजुर।
तपाईँहरूलाई अघि पनि मैले भनेको थिएँ, मैले तपाईँहरूलाई नचिन्दाखेरि अलिकति भिडियो बनाएको थिएँ, त्यो हिसाबले मैले तपाईँहरूलाई ठ्याक्क सोध्नु बाध्य पनि भएँ।
हजुर हजुर हजुर
अहिले ठ्याक्क मेल खाँदै आउँदाखेरि यसरी गर्दै जाँदा खोज्दै जाँदा सबै कुरो भेटिन्छ भने जस्तो मैले पनि तपाईँको 27 वर्ष सहरमा बसेर म अहिले पहाडमा छु र पहाडमा मैले अहिले खेती गरेको छु, 10-12 जनालाई जागिर खुवाएको छु।
हो नि।
म बिहानैदेखि क्यामेरा लिएर हिँड्छु, आफ्नो घुमाउनु काम गर्छु। तर मैले जागिर खुवाएको छु भन्नुको कारण चाहिँ के छ भन्नुहुन्छ भने मलाई पनि यो बुढेसकालमा खेती गर्नु मन लाग्यो। छोराछोरीले भन्छन् खेती गर्नु हुँदैन, तर मलाई चाहिँ लाग्छ अब नेपाल आमा रोएको छन्, यसलाई मैले उर्वरा शक्ति बढाउनुपर्छ भनेर मैले भनेको छु। अब म धेरै कुरा गरिनँ, सठिक टाइममा म तपाईँलाई सोध्नु चाहिँ अलिकति कति वर्षको उमेर भयो सर तपाईँको?
हजुर। म अहिले 55 भएँ। हजुर हजुर।
55 वर्षको उमेर। देश र जनताप्रतिको माया कतिको छ तपाईँलाई?
होइन, त्यो माया नभयो भने यो अहिले धरान किन आउनु पर्यो? मलाई घरमै दाल भात तरकारी खाएर यतिखेर म यो होइन कमलो घाम तापेर घरमै बसिराखेको हुन्थेँ नि।
हजुर
त्यो स्वाभाविक रूपमा मायाले यसरी दौडाएको होला।
हजुर। जीवन के रहेछ सर?
जीवन वास्तवमै हेर्ने हो भने यो दुई दिनको चोला हो। हामी दुई दिनका पाहुना हौँ पृथ्वीका। र यो पृथ्वीमा हामीले यहाँ आएर यो अजम्बरीको बुटी खाएर आए झैँ गरेर जसरी हामीले यो पृथ्वीप्रति दुर्व्यवहार गरिरहेछौँ, त्यसबाट सच्चिनुपर्छ र त्यो सच्चिने चेत सहितको प्राणी हो, प्राणीमध्येको उत्कृष्ट प्राणी भनिन्छ। तर यसैले पृथ्वीलाई ध्वस्त बनाइराखेको छ अन्य प्राणीहरूलाई छोडेर। त्यसैले
मृत्यु सत्य हो मान्नुहुन्छ नि?
एकदम स्वाभाविक रूपमा त्यो त हर पलसँगै हामीले साथमा बोकेर हिँडेका छौँ, मृत्यु सत्य हो।
हस् त, धन्यवाद। समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
यो अवसरका लागि यहाँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद।
थोरै कुरा मैले राखेँ।
हजुर।